आदरणीय दर्शकहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम बुढेसकालको यात्रामा। म अहिले यो भीमेश्वर नगरपालिका वार्ड नम्बर 4 जिलु फसीभई भन्ने ठाउँमा छु। मसँग एकजना एकदमै वृद्ध बुवा हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा उहाँलाई स्वागत गर्छु उहाँको परिचयबाट। हजुर बुवा नमस्कार। हजुरको नाम, शुभ नाम के हो? नाम
कृष्ण प्रसाद चौलागाई।
कृष्ण प्रसाद चौलागाई।
चौलागाई।
कति सालको जन्म हजुरको?
जन्म खै
भूकम्प 90 सालको भूकम्प थाहा छ कि छैन?
थाहा छ।
थाहा छ? कति वर्षको हुनुहुन्थ्यो 90 सालको भुइँचालोमा?
थिएँ होला।
त्यति थाहा भएन। 7-8 वर्षको? 7-8 वर्षको हुनुहुन्थ्यो। बच्चा बेलाको के कुरा याद आउँछ हजुरलाई अहिले?
गहुँको बाली लगाएको थियो।
हजुर।
माइली दाजु गोठालो।
हजुर।
म कान्छो।
हजुर।
अनिखेरि खेतमा गए।
हजुर।
सबै म तल र माथि, तल र माथि।
ए।
यहाँ बाटो के, यो बाटो, यसो बाटो यहाँ कहिले तलतिर जान्छु, माथितिर जान्छु।
कहिले माथितिर।
यो के भएको रहेछ यो भनेको धेरै टाढा टाढा पनि होइन, खेतमा।
खेतमा जाँदाखेरि त्यस्तो भएको भूकम्पको बेलामा। अनि हजुरको बिहे कति वर्षमा भएको बिहे? 20 वर्ष? 15-16 वर्षमै।
त्यस्तै 15-16 वर्ष, 16 वर्ष।
छोराछोरी कतिवटा हजुरका?
अब खोइ, अब अहिले छैन दुईटा। छोरो छन्। अब त्यही मार्गतिर।
छोरी।
छोरी छन्।
छोरी मार्गु, छोरो यहाँ स्कुलमा होइन त?
स्कुलमा।
नाति नातिना? तिन चारवटा हुनुहुन्छ। ए।
अरू बारीमा छन्।
पहिला त धेरै श्लोकहरू गाएर हिँड्नुहुन्थ्यो, श्लोक भन्नुहुन्थ्यो। कति वर्ष भयो यसरी हिँड्न सक्नु छोड्नु भएको?
होइन, सक्नु म आवश्यक पऱ्यो, अहिले पनि भन्छु।
भन्नुहुन्छ?
एउटा श्लोक चाहिँ सुनाउ न।
सक्नुहुन्न होला, श्लोक भन्नुहुन्न भनौँ भने।
तेरो ताकत हेर्छु रे अब म त गान्धी धनुको सोरा।
हजुर।
बरु छोरीले उखायो।
हजुर।
बिर्सनी यो बटुवा नपुग्छ जुन गाउँको हो र। कुलै नाति नासी जनाउ तेरो जोडा छैनस् पनि मेरो।
हजुर।
कति मेरो बयान गर्नु, पशुलाई गई मर्नु।
हजुर।
स्यालपाउराहरूले जुठा चोरी गरी चौटा सबै झारलान्। बोका झोकामा गराई टुकुरा जात्रा गाउन पारलान्।
अझै पनि गाउन मन लाग्छ है?
होइन, काम्ने त देउ त आउने होइन। काम्ने त कोही छैन।
म यत्रो यत्रो थिएँ क्या, हजुरले के अरे यो भजन गाएको, श्लोक भनेको देख्दाखेरि। हजुर त पहिले बुढो हुनुहुन्थ्यो, म यत्रो यत्रो हुँदादेखि देखेको क्या मैले हजुरलाई। अनि त्यही भएर याद छ मलाई, अझै कति याद छ क्या हजुरले भनेका ती भजनहरू, श्लोकहरू।
त्यस्तो छ, अझै भन्छु म। कसैलाई आवश्यक ल ल ल भनेर।
अझै भनौँ भनौँ चाहिँ लाग्छ।
लाग्छ।
अब के छ त हजुरलाई यो बुढेसकालमा चाहिँ के पहिलाको हेरी के परिवर्तन भयो जस्तो लाग्छ?
खै, के
के रहेछ त यो जीवन?
केही न केही
केही नै रहेनछ है।
त्यो पहिला
हजुर
आउँदा भैँचालो आउँदा यहाँ चाहिँ म खड्के भन्ने खेत छ, त्यहाँनिर छेउबाट बाटो छ।
हजुर हजुर हजुर
त्यहाँबाट दाजु गोठा त माइली दाजु माथि उहाँ जाँदाखेरि ऊ छैन, त्यहाँबाट कहिले छेउमा कहिले त्यहाँ जान्छ नि त, जान्छ अब।
हजुर। अनि त्यति बेला त त्यस्तो भयो।
भैँचालो।
अस्तिको भुइँचालो यो जुन अस्ति 72 सालमा गयो नि, यो गाउँ सबै पहिला त अर्कै थियो नि, अहिले यस्तो भयो नि। त्यति बेला चाहिँ कहाँ हुनुहुन्थ्यो हजुर?
खोइ बिर्सिएँ।
बिर्स्यो है, कति कुराहरू बिर्सिनु भइसक्यो। अनि हजुरलाई खाना चाहिँ के रुच्छ? अलिअलि भातहरू खानुहुन्छ? खानुहुन्छ। यहाँ अहिले हजुरसँग को बस्नुहुन्छ यहाँ?
यहाँ कुरो गरौँ भने अब छोराहरू त्यसमा चरीकोटमा
हजुर।
त्यहाँ पढाउने गर्ने के के गर्ने गरेको
अँ, थाहा छ। यस्तै छ है जिन्दगी। उही ए यता खोस्रियो उता खोस्रियो, दुःख गरो हैरान गरो, केही छैन है बुवा, केही छैन जिन्दगी।
केही न केही, केही न केही
उही बाँचिन्जेल खानु लाउनु हिँड्नु त्यति हो।
त्यति हो।
हस् बुवा, हजुरलाई भेटेँ, कुरा गर्न पाइयो, एक्लै बस्नु भएको रहेछ, एकछिन भयो भने कुराकानी गर्न पाइयो। हजुरलाई धेरै धेरै धन्यवाद है। मलाई केही सोध्नु छ?
धन्यवाद। हजुर,
मलाई केही सोध्नु छ?
हजुरलाई पनि अब
ऊ दाहालको छोरी कान्छी उहाँ चाहिँ
उहाँ उसमा
उता धरान बस्नुहुन्छ।
म चाहिँ धरानदेखि आएको।
मेरो चाहिँ घर काभ्रे प्लान्चोक, काभ्रे प्लान्चोक उता 0 किलो।
कुन 0 किलो।
हजुर। अनि यहाँ हजुरलाई भेट्न भनेर आएको। अनि अब तल एकजना आमालाई भेट्छु। अनि यो पहिले सब यो कार्यक्रम बनाउन सुरु गर्दै हजुरलाई सम्झेको थिएँ क्या मैले, त्यही भएर बनाउन आएको। ल हस्, नमस्कार।
नमस्कार बुवा।